भयो हेरौँ त। चाहिँ सुँगुरको खुट्टा हो। मसिनो मसिनो गरेर कट गर्न चाहिँ सकिनँ, मैले काट्नै सकिनँ। अनि मसिनो काटेको पाउँदैन नि त्यहाँनिर, यस्तो लामो खालको चाहिँ पाउँछ। अनि काटिहेरेको त मजाले सकिनँ, यस्तै भएको छ, दुई पिस छ है। अनि यहाँ छ मेरो कालो दाल, यहाँ छ मेरो रायता स्टार, अनि यहाँनिर छ टमाटरको अचार राखेको त छोपिहालिसकेँ यसले गर्दाखेरि। ल खाना सुरु गरौँ है त। अनि यहाँनिर ग्रेभी पनि हालेको छु त्यसैको अघि। ल खाना सुरु गरौँ। तातो तातो खाना। चटनी। कस्तो भयो हेरौँ त। मिठो त मिठो, तर साह्रै ठुलो पिस भएर हो। नुन चाहिँ बढी भयो जस्तो छ सबैतिर। हट। दामी भएको छ झन्। मेरो नानी उठिसक्यो। यो चाहिँ दामी भएको छ हुन चाहिँ, मिठो। टिस्यु लिएर आएँ, नाक पुसेर।
अरूले कति मिठो गरेर खाएको देखेर खाउँ भनेको, आफूलाई त जुर्दै जुर्दैन, यत्रो मोटो खानुपर्छ। मिठो त दामी मिठो छ। यता पनि सुँगुर छ। फेरि मुखमा घाउ आएर नि मुकबाङ गर्ने मान्छेलाई। दामी। उता अर्को भान खाना पाक्यो फेरि। झन्डै झरेको।
यसको पालो है त। आज त कुइनासम्मै लाग्यो होला हौ झुटो। सबै खान मन थियो है, तर ढिलो भइसक्यो। भित्र नानी पनि उठिसक्यो। ल, मेरो यस्तो पोर्क फिटवाला मुकबाङ कस्तो लाग्यो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.